दर्शक नमस्कार, स्वागत छ यहाँहरू सम्पूर्णलाई। म हुँ विमल भण्डारी। आज मैले तपाईहरू सामु यस्तो कमालको ट्रिक लिएर आएको छु जुन तपाईहरूलाई अत्यन्तै काम लाग्नेछ। कृपया यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। प्ले स्टोरबाट तपाईले don't touch my phone भन्ने एप्लिकेसन डाउनलोड गरेर प्रयोग गर्न सक्नुहुनेछ। यो प्रयोग गरिसकेपछि तपाईको फोन चोरी हुनबाट बचाउन सक्नुहुनेछ। तपाईले यो प्रयोग गरेर कतै भिडभाडमा आफ्नो फोन पकेटमा राखेर हिँडिरहनु भएको छ, त्यति बेला तपाईको फोन कसैले निकाल्न खोज्यो, कसैले टच गर्यो भने तपाईलाई अलार्म बजेर सङ्केत दिनेछ। आफ्नो फोन चार्जमा राखेर आफू कतै कार्यव्यस्ततामा हुनुहुन्छ, आफ्नो कामको व्यस्ततामा हुनुहुन्छ, त्यति बेला तपाईको फोन कसैले छोयो, कसैले चलायो भने तपाईलाई अलार्म बजेर सङ्केत दिनेछ। यसको बारेमा जानकारी गर्नुभन्दा अगाडि, यसको बारेमा चाहिँ कसरी प्रयोग गर्ने भन्ने विषयमा जानकारी गर्नुभन्दा अगाडि तपाईले मेरो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि यहाँ घन्टीमा पनि दबाइदिनु होला। त्यस पछाडि मैले हालेको हरेक भिडियोहरू तपाईले देख्न सक्नुहुनेछ। र प्ले स्टोरमा गएर तपाईले यहाँनिर don't touch my phone भन्ने एप्लिकेसन छ, यसलाई तपाईले डाउनलोड गर्न सक्नुहुनेछ। यसलाई डाउनलोड गर्न सक्नुहुनेछ। यो अत्यन्तै सजिलो छ प्रयोग गर्नको लागि। डाउनलोड भइसकेपछि यसलाई तपाईले डाउनलोड हुँदैछ, यहाँनिर केही समय लाग्छ। ओपन गर्नुहोस्। यसमा ओपन गरिसकेपछि यसलाई तपाईले सर्वप्रथम यहाँनिर पासवर्ड राख्न सक्नुहुनेछ, पिनकोड, पासवर्ड पिनकोड राख्न सक्नुहुनेछ। टोन तपाईले चेन्ज गर्न सक्नुहुनेछ। यहाँनिर सर्वप्रथम पिनकोड राखिसकेपछि तपाईले मात्रै यो अलार्म बन्द गर्न सक्नुहुनेछ। तपाईलाई मात्रै थाहा हुन्छ पिनकोड। पिनकोड हालेपछि मात्रै यो अलार्म बन्द हुनेछ। अनि टोन चेन्ज गर्न सक्नुहुनेछ। अरू यहाँनिर थुप्रै सिस्टमहरू छन्, बस यति मात्रै जाने हुन्छ अहिलेलाई। र यहाँनिर आएर तपाईले एक्टिभ गरिदिनुहोस्। अहिले मैले फोन टेबलमा राखेको छु र एक्टिभ गरिदिन्छु म। अहिले डिएक्टिभ भइरहेछ र अहिले म यसलाई चाहिँ टच गर्दैछु। यो सिस्टम हो र कसैले तपाईको फोन छोयो भने अटोमेटिक अलार्म बज्नेछ। यो बजिसकेपछि तपाईले पिनकोड हाल्नुपर्नेछ। यहाँनिर पिनकोड हाल्नुपर्नेछ अनि मात्रै यो बन्द हुनेछ। र तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव जानकारी कमेन्ट बक्समा दिन नभुल्नुहोला। हस्त नमस्कार, धन्यवाद।